सरकारले अहिले ल्याएको भनेको त Facebook.comले नेपालमा अफिस खोल्नु पर्यो, उसले आफ्ना प्रतिनिधि राख्नु पर्यो, उसले आफ्नो कार्यालय खोल्नु पर्यो, टेलिफोन राख्नु पर्यो, बोर्ड झुन्ड्याउनु पर्यो, ताकि चाहिँ खोजेको बेलामा चाहिँ उसले डेटाहरू दिन सकोस् भनेर चाहिँ ल्याएको विधेयक हो नि त। यो नियमन गर्नलाई ल्याएको हो नि त, जनताको भोइस त दबाउनु होइन नि त, होइन र?
होइन, त्यो होइन, त्यसको ठ्याक्कै उतापट्टि चाहिँ अर्को विषय पनि छ। हामीले वर्ल्ड कन्टेक्स्ट पनि बुझ्नुपर्छ। अहिलेको वर्ल्ड कन्टेक्स्ट भनेको लिबरल डेमोक्रेसी हो, उदार प्रजातन्त्र भन्ने हो। उदार प्रजातन्त्रको एउटा एलिमेन्ट के हो भने राइट टु प्राइभेसी पनि हो। अपराध अनुसन्धान गर्नुको अर्थ चाहिँ राइट टु प्राइभेसीको उल्लङ्घन गर्नु पनि होइन, उल्लङ्घन गर्नु होइन, होइन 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 होइन।
होइन, अपराधीको डेटा दिन त राइट टु प्राइभेसी भन्न त मिलेन नि हजुर।
यसो इन्डिभिजुअलका चाहिँ नि अपराधीका डेटा त त्यो अपराधीका डेटाले मात्रै अपराध पुष्टि हुने होइन नि, अपराध हुने होइन हो।
होइन, अनुसन्धान गर्दै जाँदा पाइन्छ नि त त्यो त।
त्यस कारणले त अनुसन्धान गर्ने निकायको केपाबिलिटी, केपासिटी, त्यो क्षमता अभिवृद्धि गर्ने विषय हो नि त। त्यस कारण मैले योभन्दा अगाडि पनि भनेको छु, पाँचै इन्भेस्टिगेटरका पाँचैवटा सेन्सोरी अर्गानहरू जहिले पनि ओपन हुनुपर्छ। फेसबुकले डाटा दिएन, के अरे युट्युबले यो दिएन, त्यसपछि गएर त्यो त अल्छीले गर्ने कुरा हो, नामर्दले गर्ने कुरा हो, अयोग्यले गर्ने कुरा हो। त्यो फेसबुकले डाटा नदिएकै कारणले अपराध पुष्टि हुने र अपराध पुष्टि नहुने भन्ने प्रश्न हुँदैन, प्रश्न हुँदैन। त्यो डेटा आफैमा सफिसियन्ट इभिडेन्स पनि नहुन सक्छ, होइन पनि। त्यस कारणले के हो भने यो कहिलेकाहीँ अल्छीहरूले गर्ने, नामर्दले गर्ने, अयोग्यले गर्ने कुरा के हो भने फेसबुकले डाटा दिएन, ट्विटरले डाटा दिएन, जिमेलले यो पठाइदिएन। इभन अमेरिकामा पनि, अमेरिकामा चाहिँ 95देखि 99% सरकारले मुद्दा जित्ने रेट छ, सरकारी मुद्दा। मेरै आफ्नै मित्रको चाहिँ आफन्तका विषयमा चाहिँ के अरे टेलिफोन रेकर्ड माग्दाखेरि अमेरिकाले त्यो अमेरिकन चाहिँ के अरे अनुसन्धान अधिकारीलाई पनि टेलिफोन रेकर्ड चाहिँ उपलब्ध नगराएको अवस्था। त्यो टेलिफोन रेकर्ड उपलब्ध नगराएकै कारणले त्यो मुद्दामा चाहिँ सार्वत असर परेन के परेन। त्यस्ता सयौँ घटनाहरू छन्, सयौँ घटनाहरू छन्। त्यस कारणले अहिले बाहिर भन्दाखेरि के हो भन्दाखेरि मेरो लाज जोगाउन मैले दोष अर्कोलाई चाहिँ एलोगराइज मात्रै गरेको, फेसबुकले डाटा दिएन त्यस कारणले कसुर ठहरेन भन्यो कसैले भने सभ्य समाजमा, विधिको शासन चलेको समाजमा इन्भेस्टिगेसनको कम्पिटेन्सीका विषयमा जुन देशमा कम्पिटेन्ट इन्भेस्टिगेसन हुन्छ जस्तो अमेरिका र बेलायतकै कन्टेक्स्टमा, त्यो विषयमा यस्ता कुराहरू उठ्दैन। यहाँ चाहिँ आफू म अयोग्य छु, त्यस कारण म अयोग्य भएको कारणले यो दोष चाहिँ अर्कालाई थुपारिदिउँ भन्ने कन्टेक्स्टमा आएका विषयवस्तु मात्रै हुन्। तर राइट टु प्राइभेसी चाहिँ फन्डामेन्टल विषय हो।